यही सहकारीको जात्रा हेर्नु न, सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि यहाँ साथीहरू उफ्रनु भएको छ, उहाँहरू उफ्राइलाई मैले समर्थन गर्दिनँ। एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने। स्वयं अहिलेको चाहिँ राजसभाको अध्यक्ष चाहिँ गृहमन्त्री दुईचोटि उहाँ त चोखो हुनुहुन्थ्यो त। सहकारीको यत्रो चाहिँ हो हल्ला छ। सहकारी कुनै व्यक्ति विशेषले लुट्छ कि सरकारको संरक्षणमा ठगहरूले ठग्छन्, यो बुझ्नु पर्दैन हामीले। त्यस कारणले त्यो सहकारीका जुन जनताहरू चाहिँ ठगिएका छन्, राज्यले तपाईँको चाहिँ सबभन्दा पहिले उनीहरूलाई तपाईँको चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ, पैसा दिनुपर्छ। र ती सहकारी ठगहरूले तपाईँको चाहिँ लुटेको त्यो पैसा सबभन्दा पहिले सरकारले खोजी गरेर तिनको जायज यथा अथवा तिनको पैसा कहाँ छ, ती पीडितहरूलाई चाहिँ पैसा चाहिँ दिलाउनु।